पहिलो यूहन्ना 3:11-24लाई हामी पाठ गर्नेछौँ। र आजको वचनको शीर्षक तपाईहरुले लेख्दै हुनुहुन्छ भने तपाईहरुले लेख्न सक्नुहुनेछ, क्रिस्चियनहरू बीचको संगति। अनि मैले बोल्दै गर्दाखेरि हजुरहरूले लेख्नुहोस्, अनि ताकि आफ्नो घरमा गएर आफ्नो परिवारसँग, आफ्नो नानीहरूसँग, आफ्नो मण्डलीका साथीहरूसँग पनि हजुरहरूले यो विषयमा कुरा गर्न सक्नुहुनेछ अनि वचनको विषयमा छलफल गर्न सक्नुहुनेछ। यो एउटा सिक्नको निम्ति अनि वचनमा बढ्नको निम्ति निकै नै उत्साहजनक हुनेछ र मलाई आशा छ हजुरहरूले पाइसक्नु भएको छ। म त्यो वचन हामी सबैजनाको निम्ति पाठ गर्नेछु। 3:11 तिमीहरूले सुरुदेखि नै सुनेको सन्देश यही हो, हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। कैन जस्तो नहौ जो दुष्टको थियो, उसले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसका आफ्ना कामहरू दुष्ट थिए अनि उसका भाइका कामहरू चाहिँ धार्मिक थिए। भाइ हो, संसारले तिमीहरूलाई घृणा गर्दा अचम्म नमान। हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्ना दाजुभाइहरूलाई प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ। प्रेम के हो भने हामी यसैबाट थाहा पाउँछौँ कि उसले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो। हामीले पनि आफ्नो दाजुभाइको निम्ति आफ्नो प्राण दिनुपर्छ। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। यसैबाट हामी जान्न सक्छौँ कि हामी सत्यका हौँ र यसरी उहाँको सामुने हाम्रा हृदयलाई ढाडस दिन सक्छौँ। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब कुरा जान्नुहुन्छ। प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुने हामीलाई साहस हुनेछ अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। अनि उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभए बमोजिम हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ। उहाँका आज्ञा पालन गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिमीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा बास गर्नुहुन्छ। यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। हामीले जब यहाँ पढ्दै थियौँ है, यहाँ यूहन्नाले आफ्ना मण्डलीका मानिसहरूलाई यी पत्रहरू लेखिरहेका थिए। यो पत्र लेख्दा गर्दाखेरि एफिससका मण्डलीका अगुवाहरूको लागि थिए र उनीहरू यो पत्र पढ्दै गर्दाखेरि त्यो समयमा जब ज्ञानवादका झुटा शिक्षाहरू त्यो समयमा फैलिरहेको थियो, हैन, उसले आफ्ना मण्डलीका मानिसहरूलाई झुटा शिक्षादेखि अलग रहनको निम्ति यी पत्रहरू लेखिरहेका थिए। उसले चेतावनी दिएका थिए एक आपसमा प्रेममा बढ्नको निम्ति अनि सँगै सङ्गतिमा रहनको निम्ति उसले यी पत्रहरू लेखेका थिए। उसले यी लेख्दै गर्दाखेरि त्यहाँका मानिसहरूलाई सम्झेर, उसका मानिसहरूलाई सम्झेर साँचो शिक्षामा हुर्कनको निम्ति, एक आपसमा रहनको निम्ति ऊ परिश्रम गरिरहेका थिए। आज तपाईँ र म पनि हाम्रो मण्डलीलाई झुटा शिक्षाबाट अलग रहनको निम्ति हामी धर्मशास्त्र पाठ गर्छौँ, हामी धर्मशास्त्रबाट सिकाउँदछौँ। पहिलो यूहन्ना 2:22 भन्दछ, झुटो के हो? हामी त्यहाँबाट सुरु गर्नेछौँ। झुटो के हो? झुटो त्यो हो जसले येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरालाई इन्कार गर्दछ। प्रियहरू, त्यो समयमा अघि हाम्रो पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो, येशू ख्रिस्टलाई बनाइएको हो। अनि यहाँ यूहन्नाले पनि भन्नुहुन्छ, झुटो त्यो हो जो चाहिँ ख्रिस्ट येशू नै, जसले ख्रिस्ट येशू नै हुनुहुन्न या त ख्रिस्ट येशूलाई नै इन्कार गर्ने कुरालाई नै झुटो भनिरहेका छन्। किनकि तपाईँ र म जान्दछौँ ख्रिस्ट पक्कै पनि हुनुहुन्छ। तपाईँ र मैले ख्रिस्ट येशूमा विश्वास गरेका छौँ। तपाईँ र मैले ख्रिस्ट येशू नै मुक्तिदाता हुनुहुन्छ भनिकन हामीले विश्वास गरेका छौँ। त्यही भएर त आज हामी उहाँको महिमा गर्नको निम्ति सङ्गतिमा भेला भएका छौँ। झुटो र सत्य कुरा एकै ठाउँमा कहिले पनि रहँदैन, त्यो विभाजन हुन्छ, बाँडिन्छ। अनि बाइबलको सत्यताले त्यो झुटो कुरालाई अलग गर्ने काम गर्दछ। उसले यहाँ भन्दैछन् 11मा, तिमीहरूले सुरुदेखि नै सुनेको सन्देश यही हो, हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ। पद 11मा यहाँ तिमीहरूले भन्दै गर्दाखेरि कसलाई जनाइरहेको छ? तिमीहरू भन्नाले ती व्यक्तिहरू को थिए? ओरिजिनल लिसनरहरू होइन, त्यो समयमा ओरिजिनल लिसनरहरू चाहिँ को थिए त? एफिससका मण्डलीका मानिसहरू भन्ने जनाउँदछ। यो पत्र तपाईँ र मेरो निम्ति डाइरेक्ट आएको होइन, हामीलाई आज यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर आएको होइन, तर त्यो समयदेखि हामीसँग आइपुग्नको निम्ति धेरै परिश्रम परेको छ। आज तपाईँ र म पनि ख्रिस्टमा बाँचौँ भनेर, ख्रिस्टको प्रेमलाई जानौँ भनेर आज यो धर्मशास्त्र तपाईँ र मेरो निम्ति आएको छ। एफिससका मण्डलीका मानिसहरूलाई भन्दैछन् होइन, त्यो समय झुटा शिक्षाहरू फैलिएको थियो होइन। सुन्नुहोस् है त, पहिलो शताब्दीदेखि नै ख्रिस्टलाई इन्कार गर्ने मानिसहरू थिए। उनीहरूले ख्रिस्टलाई इन्कार गर्दै आइरहेका थिए र आजको यो समयसम्म पनि ख्रिस्टलाई इन्कार गर्ने मानिसहरू छन्। त्यही भएर उसका मानिसहरूलाई चेतावनी दिनको निम्ति उसले यी पत्र लेखिरहेका छन्। एफिससका मण्डलीका मानिसहरूलाई पत्र लेखि नै रहेका छन्। उसले आफ्नो सन्देशमा भनेका छन्, अनन्त जीवनको निम्ति ख्रिस्ट येशूलाई विश्वास गर्नुपर्छ। प्रियहरू, तिमीहरूले सुरुदेखि नै सुन्दै आएको सन्देश, उनीहरूले चाहिँ कुन सन्देश सुरुदेखि नै सुन्दै आइरहेका थिए? यो सन्देश हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ, किनकि धार्मिकतामा जन्मिएको मानिसले एकअर्कालाई प्रेम गर्दछ। अगाडिको 1-2 हामीले हेर्दै गर्दाखेरि धार्मिकताको विषयमा नि पाउँदछौँ, किनकि धार्मिकतामा जो जन्मिन्छ उनीहरूले चाहिँ एक अर्कालाई प्रेम गर्दछ, जसरी ख्रिस्टले मानिसलाई प्रेम गर्नुभएको छ। हामी त्यही चरित्रमा, ख्रिस्टको चरित्रमा बढ्दै गर्दछौँ। हामी ख्रिस्टको चरित्रमा बढ्दछौँ भने हामीले एकले अर्कालाई प्रेम गर्दछौँ। प्रियहरू, यहाँ 21देखि तल 24सम्म हेर्दै गर्दाखेरि प्रेम शब्द 6 पल्टसम्म दोहोरिएको छ। यसले हामीलाई प्रेम गर्नको निम्ति, प्रेम शब्दलाई बुझाउनको निम्ति यसले हामीलाई छर्लङ्ग पार्दछ। प्रेम कस्तो हुनुपर्छ, हामीले कसरी प्रेम गर्नुपर्छ, यी सबै कुरा चाहिँ हामीलाई दर्शाउँदछ। प्रियहरू, उनीहरूले अनन्त जीवनको विषयमा सुनेका थिए, अनन्त जीवनको सन्देश सुनेका थिए, जो चाहिँ पितासँग थियो र अहिले हामी कहाँ प्रकट भएको छ।
हो, त्यही वचन चाहिँ पहिलो यूहन्ना 1:2 पनि पाउँदछौँ। मैले भन्दै गर्दाखेरि तपाईहरुले आफ्नो नोटबुकमा पनि लेख्न सक्नुहुनेछ ती पदहरू, अनि तपाईहरुले पनि आफै विचार गर्न सक्नुहुनेछ। पहिलो यूहन्ना 1:2 यसो भन्दछ, त्यो जीवन प्रकट भयो, त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ र हामी गवाही दिन्छौँ र तिमीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। पितासँग भएको अनन्त जीवन चाहिँ हामी कहाँ प्रकट भएको छ। आज हामी कहाँ को प्रकट हुनुभएको छ? ख्रिस्ट येशू, जो 100% ईश्वर 100% मानिस भएर तपाईँ र मेरो निम्ति प्रकट हुनुभएको छ। त्यो जीवन केवल ख्रिस्ट येशू हुनुहुन्छ। अनि यहाँ उसले उसका मानिसहरूलाई चेतावनी पनि दिन्छन्। 12मा, कैन जस्तो नहो जो दुष्टहरूको थियो, उसले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसका आफ्ना कामहरू दुष्ट थिए अनि उसका भाइका कामहरू चाहिँ धार्मिक थिए। कैनको जीवनलाई बुझ्नको निम्ति हामी उत्पत्ति 4:1-8 लाई हामी पाठ गर्नेछौँ। कैन कस्तो थियो, कैनले के गर्यो? तपाईहरुको हात या त बाइबलमा भएको त्यो डोरीलाई पहिलो यूहन्ना 3:11 राख्न सक्नुहुनेछ र उत्पत्ति 4:1-8 लाई पल्टाउन सक्नुहुनेछ अनि हामी पाठ गर्नेछौँ। कैनको विषयमा 4:1-8 सम्म पढ्दै गर्दाखेरि आफ्नै पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भएर कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले प्रभुका भूमिको उब्जनी कैनले परमप्रभुका भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भाइको बगालबाट पहिले ब्याएको पाठाहरूको बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनका भाइ तिनका भेटी ग्रहण गर्नुभयो, तर कैन र उसको भेटी ग्रहण गर्नु भएन। त्यसले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र। तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामा ढुकी बस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नुपर्छ। 8 कैनले आफ्ना भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। हामीले उत्पत्ति 4:1-8 पढ्दै गर्दाखेरि दुईजना दाजुभाइहरू हुँदछन् अनि दुईजना दाजुभाइ मध्ये कैनले हाबिललाई मार्दछन्। कैनले किन मार्यो होला त? कैनमा दुष्टता भरिएको थियो, उसमा पाप थियो, त्यही भएर कैनले उसका भाइ हाबिललाई मारेका छन्। हामीसँग जब हाम्रो हृदयमा जब पाप हुँदछ, हामीले आफ्नो हृदयलाई वशमा राख्न सक्दैनौँ र हामी दोहोऱ्याइरहेर ती पापहरू गर्न पुग्दछौँ। किनकि हामी जब पापमा हुँदछौँ हाम्रो आत्मिक आँखा बन्द हुँदछ प्रियहरू। र जब हाम्रो आत्मिक आँखा बन्द हुँदछ हामी संसारतर्फ, संसारले देखाएको दृष्टिमा हामी हिँड्न पुग्दछौँ।
कैन जो आदमको जेठो छोरा थियो, उसले आफ्नो भाइ हाबिललाई मार्यो। हाबिलले परमेश्वरलाई सबैभन्दा उत्तम भेटी चढाएको थियो र कैनले चाहिँ उब्जनी गरेको मध्ये उत्तम भेटी चढाएको थिएन। तर जब कैनले हाबिललाई मार्यो तब परमेश्वरले उसलाई अनुग्रह गर्नुभएको छ। परमेश्वरले चाहनुभएको भए कैनलाई पनि मार्न सक्नुहुन्थ्यो, किनकि त्यो समय पाप गर्दाखेरि मरिन्थ्यो, हैन? उनीहरू उसका बुवा आमाले पाप गरेका थिए, उनीहरू शारीरिक रूपमा नमरे तापनि उनीहरू आत्मिक रूपमा परमेश्वरदेखि अलग भएका थिए। परमेश्वरदेखि अलग हुनु भनेको नै हाम्रो आत्मिक जीवन मर्नु हो प्रियहरू। परमेश्वरले चाहनु भएको भए कैनलाई मार्न सक्नुहुन्थ्यो, तर उहाँले अनुग्रह गर्नुभएको छ। त्यही अनुग्रहको कारणले गर्दाखेरि नै आज तपाईँ र म पनि ख्रिस्ट येशूमा जीवित छौँ। तपाईँ र म पनि उहाँका सन्तान बन्ने मौका पाएका छौँ। ख्रिस्ट येशूले हामीलाई अनुग्रह नगर्नु भएको भए आज तपाईँ र म पापमा मरिरहेका हुने थियौँ। यसको अर्थ चाहिँ हामी संसारका र संसारमा भएका मानिस जस्तै हामी भौतारिरहेका हुने थियौँ। हामी ईश्वरलाई खोज्थ्यौँ, तर कुन ईश्वर, सत्य ईश्वर कुन हुनुहुन्छ भन्ने कुरा हामी जान्दैनथ्यौँ। हामी अन्धकारमा हुन्थ्यौँ। त्यो अन्धकारबाट बाँच्नको निम्ति, त्यो अन्धकारबाट ज्योतिमा आउनको निम्ति पिताले आफ्नो पुत्र दिनुभएको छ। प्रियहरू, ख्रिस्ट येशू तपाईँ र मेरो निम्ति ज्योति हुनुहुन्छ। हेर्नुहोस् है त 13मा, भाइ हो, संसारले तिमीहरूलाई घृणा गर्दा अचम्म नमान। 11मा उसले भन्दै गर्दाखेरि तिमीहरूले पहिलादेखि नै सुन्दै आएको सन्देश जो चाहिँ ख्रिस्ट येशूको विषयमा थियो, हैन? अनि त्यसपछि तिमीहरू कैन जस्तो नहौ जसले चाहिँ पाप गर्दै थियो, हैन, पाप गरेको थियो। अब उसले आफ्नो मण्डलीका मानिसहरूलाई सतर्क गराउँदैछ। सतर्क कसरी गराउँदैछ? भाइ हो, तिमीहरूले, भाइ हो, संसारले तिमीहरूलाई घृणा गर्दा अचम्म नमान। सायद उनीहरूले बुझे होलान् या त बुझेन होलान्, संसारले भन्दै गर्दाखेरि कस्ता मानिसहरूले, किनकि त्यो समय ख्रिस्टलाई नमान्ने मान्छेहरू पनि थिए, हैन? त्यो समय चाहिँ जो संसारका मानिसहरूले भन्नाले चाहिँ जसले ख्रिस्टलाई पछ्याएको छैन, जसले ख्रिस्टलाई आफ्नो मुक्तिदाता भनिकन विश्वास गरेका छैनन्, ती मानिसहरूले तिमीहरूलाई घृणा गर्दाखेरि कुनै पनि अचम्म नमान्नु, किनकि ख्रिस्ट येशूलाई नै पनि उनीहरूले मानेका थिएनन्। ख्रिस्ट येशूलाई पनि उनीहरूले मुक्तिदाता भनिकन विश्वास गरेका थिएनन्। हामीले अघि सुन्दै थियौँ नि, ख्रिस्ट येशूलाई त एउटा के भन्छ, आजभन्दा 2000 वर्ष अगाडि बनाइएको हो, हैन? एउटा बनाइएको हो जसले चाहिँ मानिसहरूमा विवाद छन्, ख्रिस्ट येशूलाई बनाइएको, अनि त्यसपछि बाँकी रहेका मानिसहरूले चाहिँ ख्रिस्ट येशूलाई मुक्तिदाता भनिकन विश्वास गरेको, जो चाहिँ ख्रिस्ट येशू हाम्रो जीवनको मुक्तिदाता हुनुहुन्छ भनिकन तपाईँ र मैले विश्वास गरेका छौँ। हामी संसारदेखि अलग भएका छौँ, संसारदेखि अलग भएका छौँ। त्यसैले संसारले हामीलाई घृणा गर्दै गर्दाखेरि हामीले कुनै अचम्म मान्नुपर्ने कुरा छैन, किनकि ख्रिस्ट येशूलाई पनि अपनाएका थिएनन्, उनीहरूले हामीलाई पनि अपनाउँदैनन्। तपाईँ र म यस संसारमा क्षणिक समयको लागि मात्र छौँ। हाम्रो अनन्त जीवन त उहाँसँगै पछि स्वर्गमा हुनेछ। हामी उहाँसँग त्यो समयको निम्ति रमाऔँ। संसारमा हामीले दुःख र कष्ट भोग्दै गर्दाखेरि नआत्तियौँ, हामीलाई कसैले घृणा गर्दै गर्दाखेरि दुःखमा नहौँ, तर उहाँको निम्ति हामीले परमेश्वरलाई महिमा दिउँ।
यूहन्ना 17:14 पनि हामीलाई यसो भन्दछ, संसारले तिमीहरूलाई घृणा गर्यो किनकि तिनीहरू संसारका होइनन्, जसरी म संसारको होइन। ख्रीष्ट येशूले आफ्ना मानिसहरूलाई भन्नुभएको छ, जसरी म संसारको होइन, संसारले तिनीहरूलाई घृणा गर्यो किनकि तिनीहरू संसारको होइनन्। म संसारको होइन, म संसारका मानिसहरूलाई ज्योति देखाउन, बाटो देखाउन आएको हुँ। उनीहरूले मलाई अपनाएका छैनन्, तिमीहरू चिन्तित नहौ। अरूले घृणा गर्दै गर्दाखेरि तिमीहरू चिन्तित नहौ। हामीहरू परमेश्वरका सन्तानहरू हौँ। हाम्रो अनन्त जीवन चाहिँ कहाँ छ? ख्रीष्ट येशूमा छ। त्यही भएर हामीले आत्तिनु पर्दैन। हामीलाई ख्रीष्टमा विश्वास गर्दै गर्दाखेरि कति दुःख अनि कष्ट आउन सक्दछन्, आइरहेका छन्, आउँछन् पनि। त्यो समयमा तपाईँ र म ख्रीष्टमा निरन्तर स्थिर रहन जरुरी छ प्रियहरू। 14ले हामीलाई यसरी सिकाउँदछ, हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्ना दाजुभाइलाई प्रेम गर्दछौँ। उसले यहाँ ढाडस दिएको छ। यूहन्नाले आफ्ना मानिसहरूलाई ढाडस दिएको छ। हामी के भइसकेका छौँ त? हामी जान्दछौँ। कुन कुरा जान्दछौँ? हामी त मृत्युबाट पार भइसकेर कहाँ सरेका छौँ? जीवनमा सरिसकेका छौँ। जीवन को हुनुहुन्छ? अनन्त जीवनको बाटो को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ। हामीले उहाँलाई पछ्याउने मौका पाएका छौँ। हामीले उहाँलाई आफ्नो उद्धारकर्ता भनिकन विश्वास गर्ने मौका पाएका छौँ। तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास गरेको कारणले नै, मुक्तिदाता भनिकन विश्वास गरेको कारणले नै आज तपाईँ र म हामी अनन्तको जीवनमा सरेका छौँ। ख्रीष्ट येशू जब आउनुहुन्छ हाम्रो न्याय हुँदछ, हामी अनन्तको मृत्युतर्फ जानुपर्ने छैन। तर तपाईँ र मेरो निम्ति ढाडस के छ? ख्रीष्ट येशू जब आउनुहुन्छ तब तपाईँ र म अनन्तको जीवनमा उहाँसँगै रहनेछौँ। प्रियहरू, हामी त्यो आशाको निम्ति हामी बाँचिरहेका छौँ। हामीमा कुन आशा छ कि एक दिन ख्रीष्ट येशू आउनुहुन्छ, आफ्नो दुलैलाई लिनको निम्ति आउनुहुन्छ। हामी त्यो जीवन कुरेर हामी अहिलेसम्म बाँचिरहेका छौँ। हामीले त्यो जीवन कुर्नको निम्ति हामीले 6 महिना, 1 वर्ष, 1.5 वर्ष, 10 वर्ष, 15 वर्ष मात्रै ख्रीष्टलाई पछ्याएर पुग्दैन। तर त्यो जीवनसम्म पुग्नको निम्ति तपाईँ र मेरो जीवनको अन्तिम घडीसम्म ख्रीष्ट येशूलाई निरन्तर पछ्याउनु पर्दछ। प्रियहरू, कति मानिसहरू, अङ्ग्रेजीमा एउटा शब्द छ ब्याकस्लाइड भन्ने, होइन? यो हामीले बाइबलमा यो शब्दलाई पाउँदैनौँ। तर केही समय ख्रीष्टलाई पछ्याएको जस्तो देखिने, 1, 2, 4 वर्ष, 5 वर्ष ख्रीष्टलाई पछ्याए जस्तो देखिने, तर पछि फेरि समस्या आइपर्दै गर्दाखेरि, होइन, 13ले भने जस्तै संसारले घृणा गर्दै गर्दाखेरि, समस्या आइपर्दै गर्दाखेरि मानिसहरू फेरि पनि संसारतर्फ फर्किरहँदाखेरि हामीले के बुझ्न सक्छौँ भने उनीहरू ख्रीष्ट येशूमा नयाँ जन्म उनीहरूको भएकै छैन। प्रियहरू, कति समय हाम्रो जीवन आफै भ्रममा हुन सक्दछन्। त्यो भ्रममा रहँदै गर्दाखेरि चाहिँ हामी संसारका हौँ कि हामी ख्रीष्टलाई पछ्याउँदछौँ भन्ने कुरामा अन्यल रहँदछौँ। तर हामी ख्रीष्टमा जति बढ्दछौँ, हामी धर्मशास्त्रलाई जति पाठ गर्दछौँ अनि धर्मशास्त्रलाई जति मनन गर्दछौँ, त्यति नै हामी ख्रीष्टमा अघि निरन्तर बढ्दछौँ। मेरो आशय यही छ आजको हाम्रो यस मण्डलीका सदस्यहरूलाई, मानिसहरूलाई कि ख्रीष्टलाई निरन्तर आफ्नो जीवनभरि पछ्याइरहनको निम्ति।
ख्रीष्टलाई निरन्तर पछ्याउनुहोस्, आफ्नो जीवनको अन्तिम घडीसम्म पछ्याउनुहोस्। प्रियहरू, हामी मृत्युबाट पार भइसकेका मानिसहरू, अब हामीले के गर्नुपर्छ? आफ्नो दाजुभाइलाई प्रेम गर्छौँ, आफ्नो दाजुभाइलाई प्रेम गर्दछौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। कस्तो मृत्यु हो? के संसारमा रहँदै गर्दाखेरि आफ्नो दाजुभाइलाई प्रेम गरेन भने चाहिँ मर्ने हो र? शारीरिक रूपमा मर्ने हो र? हामी मृत्युमा रहन्छौँ भन्दै गर्दाखेरि उसले आफ्ना पाठकहरूलाई मृत्युमा रहन्छ भन्दै गर्दाखेरि तिमीहरू अनन्तको मृत्युमा रहनेछौ। ख्रीष्टले जसरी प्रेम गर्न सिकाउनु भयो, ख्रीष्टले जसरी प्रेम गर्नुभयो, ख्रीष्टले जसरी प्रेम हाम्रो निम्ति दिनुभयो, त्यसरी नै आफ्नो दाजुभाइलाई प्रेम गर्नको निम्ति यहाँ यूहन्नाले सिकाइरहेका छन्। जब पुरानो नियममा आज्ञा दिएको थियो आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भनेर, नयाँ नियममा आएर येशू ख्रीष्टले आफ्ना एउटा नयाँ आज्ञा दिनुभएको छ, जो चाहिँ यूहन्ना 13:34लाई हामीले पाठ गर्दाखेरि पाउँदछौँ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरूले एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। ख्रीष्ट येशूले कसरी प्रेम गर्नुभयो तपाईँ र मलाई? ख्रीष्ट येशूले संसारका हरेक मानिसलाई कसरी प्रेम गर्नुभयो? हामीले अघि गाउँदै थियौँ नि, यो तुम जगत के ज्योति हो भन्ने गीतको तेस्रो हरफमा, पडोसी से प्रेम तुमने सुना है, दुश्मनों से प्रेम मेरा कहना है, तभी तुम सन्तान परमेश्वर का समान। संसारका मानिसहरूले आफ्नो मानिसलाई त प्रेम गर्दछन्, तर अरू दुश्मनहरूलाई प्रेम गर्दैनन्। ख्रीष्ट येशूले सबै मानिसलाई प्रेम गर्नुभएको छ। जसरी मैले प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यसरी नै प्रेम गर। ख्रीष्ट येशूको प्रेमको साक्षी तपाईँ र मैले क्रुसमा पाउँदछौँ। आज ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति क्रुसमा नमर्नु भएको भए आज तपाईँ र म यस ठाउँमा हुने थिएनौँ। आज ख्रीष्ट येशूले क्रुसमा त्यो रगत नबगाउनु भएको भए आज तपाईँ र म जनवरीको पहिलो हप्ता होइन, आइतबार आज धेरै पिकनिकहरू गएको हामीले बाटोमा देखिरहेका थियौँ। आज हामी पनि संसारमा त्यतैतिर रमाउने थियौँ होला, तर ख्रीष्ट येशूले तपाईँ र मलाई प्रेम गर्नुभएको छ, संसारका मानिसहरूलाई प्रेम गर्नुभएको छ। त्यो प्रेम क्रुसमा उहाँले तपाईँ र मेरो निम्ति देखाउनु भएको छ। त्यो जतिको प्रेम उहाँले हामीलाई गर्नुभएकोले हामी ख्रीष्टमा छौँ भने हामीले आफ्ना दाजुभाइलाई एकअर्कालाई प्रेम गर्दछौँ। प्रेम र घृणा कहिले पनि सँगै रहँदैन। एक आपसमा प्रेम र घृणा कहिले पनि रहेर बस्दैन। जसले ख्रीष्टलाई पाएको छ, ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनिकन विश्वास गरेको छ, उसमा प्रेम हुँदछ। अनि ख्रीष्ट नपाएका मानिसहरू घृणा गर्दछन्। अनि ख्रीष्टलाई पाएका मानिसहरूको प्रेमको अनन्तको जीवनको फल चाहिँ हामी ख्रीष्टसँग रहनु हो। हामीमा प्रेम छैन भने हामी मृत्युमा रहन्छौँ। साँच्चै उसले आफ्ना भाइहरूलाई सम्झाउँदैछन्, आफ्ना मानिसहरूलाई सिकाउँदैछन्, आफ्ना दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ। वचन कडा छ। जसले प्रेम गर्दैन त्यो ऊ हत्यारा हो। हत्यारा गर्नु भन्नाले एउटा कुनै धारिलो वस्तुले मानिसलाई ल्याएर चट्टै काट्नु भन्ने होइन, तर हाम्रो विचारले, हाम्रो व्यवहारले, हामीले मानिसलाई घत पुर्याउने भन्ने बुझ्दछौँ। तपाईँ र म ख्रिस्टमा छौँ भने हामीले भेदभाव गर्दैनौँ। तपाईँ र म ख्रिस्टमा छौँ भने हामीले एकअर्कालाई उत्साह दिँदछौँ। तपाईँ र म ख्रिस्टमा छौँ भने हामीले आफ्ना मण्डलीका मानिसहरूलाई हरेक दिन हामी सुसमाचारमा अघि बढाउँदछौँ। हाम्रो काम के हो? हरेक दिन आफ्ना मानिसहरूलाई सुसमाचार सुनाउनु, हरेक दिन आफ्नो मानिसलाई सुसमाचारमा अघि बढाउनको निम्ति। हामीले प्रेम गर्दैनौँ भने त हामी त हत्यारा कहलाइनेछौँ प्रियहरू। र त्यो हत्याराको ट्याग हामीले बोकेर हिँड्न चाहँदैनौँ। तपाईँ र मेरो काम दाजुभाइलाई प्रेम गर्नु, अनन्त जीवनमा एकअर्कालाई अगाडि बढाउनु। मत्ती 5:22 भन्दछ, म तिमीहरूलाई भन्दछु, जो कोही आफ्ना भाइसँग क्रोध गर्छ त्यो दण्डको योग्य हुनेछ, र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाफदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्दछ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। आज मण्डलीका दाजुभाइहरू, दिदीबहिनीहरू, एक अर्कालाई प्रेम गर्नुहोस्, एक अर्कालाई निरन्तर ख्रिस्टको शिक्षामा हुर्काउनुहोस्, एक अर्कालाई हरेक दिन प्रेममा उहाँहरूको निम्ति प्रार्थना गर्नुको निम्ति एकअर्कालाई हौसला दिनुहोस्। अनि उसले प्रेमको विषयमा पनि भन्दछन्। प्रेमको विषयमा उसले यो देखाउँदछन् कि 16मा प्रेम के हो भने हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्नो दाजुभाइको निम्ति प्राण दिनुपर्छ। हामीले आफ्नो दाजुभाइको निम्ति आफ्नो प्राण कसरी दिने? के उसको सट्टा हामी मर्ने? तर प्रेमको परिभाषा पिताले आफ्नो पुत्र हामी पापी मानिसहरूको लागि दिनुभयो। गएको डिसेम्बरमा हामी सबैजनाले क्रिसमसको जन्म उत्सवलाई मनाइरहेका थियौँ। त्यो प्रेमको परिभाषा ख्रिस्ट येशू चाहिँ तपाईँ र मेरो निम्ति संसारमा आउनुभयो। पिताले आफ्नो पुत्रलाई दिनुभयो। अघि हामीले स्क्रिप्चर रिडिङमा पनि भजन सङ्ग्रह 111:9लाई पढ्दै थियौँ। उहाँले आफ्ना मानिसको निम्ति उद्धार उपलब्ध गराउनुभयो। उहाँले आफ्नो करार सदा स्थिर रहोस् भनी आज्ञा गर्नुभयो। तपाईँ र मेरो निम्ति उद्धार उपलब्ध गराउनुभयो। उहाँ संसारमा आउनुभयो। यूहन्ना 3:16 पनि भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। तपाईँ र मेरो निम्ति उद्धार उपलब्ध गराउनु भयो। हामी त आफ्नो पापमा डुबेका थियौँ, मरेका थियौँ। हामीले आफैले आफैलाई त्यो पापबाट छुटकारा दिन सक्दैनथ्यौँ, तर ख्रिस्ट येशू तपाईँ र मेरो निम्ति आउनुभयो। सुसमाचार नै यही हो। सुसमाचार यही हो कि ख्रिस्ट येशू तपाईँ र मेरो निम्ति आउनुभएको छ। पापबाट मुक्त गरेर हामीलाई अनन्त जीवनको बाटोमा डोर्याउनको निम्ति, त्यो डोरिनको निम्ति चाहिँ तपाईँ र म निरन्तर धर्मशास्त्रमा रहन जरुरी छ प्रियहरू। हाम्रो पापको मोल उहाँले तिरिदिनु भयो अनि हाम्रो पापको प्रायश्चित क्रुसमा गर्नुभयो। त्यो क्रुसको भागीदार आज तपाईँ अनि म थियौँ, हामी थियौँ। त्यो क्रुसको भागीदार तपाईँ र म थियौँ, तर उहाँले आफूमा लिनुभयो। जसले कुनै पापै गर्नुभएको छैन, जसले कुनै पाप गर्न जान्नु नै भएको छैन, त्यो पाप चाहिँ उहाँले तपाईँ र मेरो निम्ति लिनुभएको छ। अनि पितासँगको सम्बन्ध फेरि पनि जोड्नको निम्ति उहाँ मध्यस्थ बन्नुभएको छ।
आज यस मण्डली भवनमा कोही यस्तो व्यक्ति हुनुहुन्छ जसले ख्रीष्टलाई चिन्नु भएको छैन, जसले ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनिकन विश्वास गर्नुभएको छैन भने आज तपाईँको निम्ति मौका छ, आज मेरो निम्ति मौका छ कि ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनिकन विश्वास गर्नको निम्ति। उहाँले हाम्रो पापको मोल तिरिदिइसक्नु भएको छ। अब तपाईँ र मेरो काम ख्रीष्टमा विश्वास गर्नु छ। त्यही हो प्रियहरू, मौका छ ख्रीष्ट येशूलाई आफ्नो मुक्तिदाता भनिकन विश्वास गर्नको लागि। अनन्त जीवनको बाटो केवल ख्रीष्ट येशू हुनुहुन्छ। ख्रीष्ट येशूमा विश्वास गर्नुहोस्। केवल ख्रीष्ट येशू मात्रै बाटो हुनुहुन्छ प्रियहरू। 17 र 18 ले पनि हामीलाई भन्दछ, कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीप्रति आफ्ना मन कठोर पार्छ भने परमेश्वरको प्रेमले त्यसमा कसरी बास गर्दछ प्रियहरू? साँच्चै हामीले आफ्नो हृदय खोलेनौँ भने, हामीले आफ्नो मुठी खोलेनौँ भने हामीले आफ्नो दाजुभाइलाई कसरी प्रेम गर्न सक्छौँ? धन सम्पत्ति हामीसँग हुनु नराम्रो कुरा होइन, तर त्यो धन सम्पत्ति जब हामीले आफ्नो लागि मात्रै प्रयोग गर्छौँ भने त्यो नराम्रो हो प्रियहरू। तर हामीसँग भएकोले हामीले आफ्नो मण्डलीका मानिसहरूलाई हामीले सहायता गर्न सक्छौँ भने त्यो लाभदायक हुँदछ। 17मा उसले आफ्नो दाजुभाइ भन्ने शब्द चलाएको छ। एउटा दाजुभाइले आफ्नो अर्को दाजुभाइलाई पर्दाखेरि सहयोग गर्न सक्दैन भने उसमा नयाँ जीवन छैन, उसमा ख्रीष्टको जीवन छैन, ऊ अझै पनि अन्धकारमा छ। उसले जब आफ्नो बारेमा मात्रै सोच्दछ भने ऊ ख्रीष्टमा नयाँ गरी जन्मेको छैन प्रियहरू। त्यही भएर आफ्ना हामी परेको बेलामा हामीले एकअर्कालाई सहायता गर्नुपर्दछ। हामी समय समयमा परोपकारको भेटी उठाउने गर्दछौँ। परेका व्यक्तिहरूको निम्ति हामी सहायता पुर्याउने काम गर्दछौँ। हामीले जसको तर्फबाट जसरी हुँदछ, चाहे प्रार्थनाद्वारा होस्, चाहे हौसला दिएर होस्, चाहे ढाडस दिएर होस्, चाहे आर्थिक रूपमा सहायता गरेर होस्, उसलाई खाँचो पर्दाखेरि तपाईँ र मैले उसलाई सहायता गर्नुपर्दछ। ऊ आत्मिक रूपमा पापसँग सङ्घर्ष गर्दै गर्दाखेरि तपाईँको अनि मेरो खाँचो पर्दछ। त्यति बेला उसलाई हामीले पैसा रुपियाँ दिएर होइन, तर प्रार्थना र बाइबलको उसलाई खाँचो पर्दछ। तपाईँ र म सँगै रहँदाखेरि उसलाई सान्त्वना मिल्दछ। तपाईँ र मैले उसको निम्ति प्रार्थना गरिदिँदाखेरि उसलाई सान्त्वना मिल्दछ। अनि ऊ त्यो पापसँग गर्दै गरेको सङ्घर्षबाट ऊ निस्किन सक्दछ। मेरा साना बालकहरू, वचनमा वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। साना बालकहरू जो ख्रीष्टमा भर्खरै नयाँ भई जन्मेको छ, उनीहरू हुर्किरहेका छन्। साना बालकहरू चाहिँ जो ख्रीष्टमा नयाँ भएर जन्मिँदैछ, हुर्किँदैछ, उनीहरूलाई शिक्षा सिकाउँदै गर्दाखेरि वचनमा प्रेम मात्रै होइन, तर सबै कुरामा तिमीहरू बढ्दै जाऊ, हुर्किँदै जाऊ। हामीले आफ्नो साना साना नानीहरूलाई केही समय दुध खुवाउँदछौँ अनि उनीहरू अलिक ठुलो भइसकेपछि साना साना खानाहरू उनीहरूलाई खुवाउँदछौँ। अझै उनीहरू बढ्दै गइसकेपछि अलिक ठोस खानाहरू खुवाउँदछौँ। त्यसरी नै चर्चका भर्खरै विश्वास गर्दै गरेका मानिसहरूलाई हामीले निरन्तर त्यसरी वृद्धि गराउँदै बढाउँदै हामीले लानुपर्छ। यूहन्नाले वयस्क, वृद्ध, साना बालकहरू सबैलाई अर्थी दिँदै सिकाउँदै यी पत्र लेखिरहेका छन्।
हामीले 2:12, 13, 14 र 15 हेर्दै गर्दाखेरि वयस्क, वृद्ध, जवान, पिता अनि बालकहरू सबैलाई उसले सम्झेर यी पत्रहरू लेखिरहेका छन्। एकअर्कालाई सहायता गर्नुहोस्, एकअर्कालाई सिकाउनुहोस्। त्यसै गरी 19मा यसैबाट हामी जान्न सक्छौँ कि हामी सत्यका हौँ र यसरी उहाँको सामुने हाम्रो हृदयलाई ढाडस दिन सक्दछ। पद 19मा यसैबाट भन्ने शब्दले चाहिँ के जनाउँदछ भन्दाखेरि प्रेम शब्दलाई जोड्दछ। हामी प्रेममा छौँ भने हामीले यी सबै कामहरू गर्दै जाँदछौँ। हामी आफ्ना साना बालकहरूलाई पनि सिकाउँदछौँ। हामी प्रेममा छौँ भने हामी आफ्ना दाजुभाइलाई पनि हुर्काउँदछौँ, परेको बेलामा सहायता गर्दछौँ। हामी परमेश्वरको प्रेममा छौँ भने हामी पापबाट पनि अलग रहनको निम्ति हामी कोसिस गर्दछौँ। यी सबै कुरा चाहिँ परमेश्वरको प्रेमले हामीलाई देखाउँदछ। हामीले मण्डलीलाई प्रेम गरेको हुनाले हामी जान्न सक्छौँ कि हामी सत्यमा छौँ, हामी ख्रीष्टमा छौँ। हामी ख्रीष्टमा छौँ भने हामी निरन्तर मण्डली आउँदछौँ। हामी उहाँको सत्य वचन सुन्नको निम्ति, सत्य परमेश्वरलाई महिमा गर्नको निम्ति, हामी सत्य परमेश्वरको महिमा गर्नको निम्ति हामी मण्डली आउँदछौँ। सत्यमा हिँड्ने मानिसहरू ख्रीष्टसँग हिँडिरहेका हुन्छन्। येशू नै सत्य र जीवन हुनुहुन्छ। यूहन्ना 14:6 पनि भन्दछ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैनन्। ख्रीष्ट येशू बाटो हुनुहुन्छ, ख्रीष्ट येशू सत्य हुनुहुन्छ र ख्रीष्ट येशू नै जीवन हुनुहुन्छ। उहाँ आफैले भन्नुभएको छ, मद्वारा बाहेक भनेको मलाई जसले विश्वास गर्दछ उनी पिता कहाँ आउन सक्दछन्। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैनन्। जो पितासँग जान चाहँदछ, जो सत्यमा हिँड्दछ, जसले ख्रीष्ट येशूलाई आफ्नो मुक्तिदाता भनिकन विश्वास गर्दछ, उसमा नै अनन्त जीवन हुँदछ प्रियहरू। अनि ख्रीष्ट हामी माझमा, हामीमा, हाम्रो जीवनमा हुनुभएको कारणले नै हामी प्रेम गर्दछौँ अनि तपाईँ र म सत्यको बाटोमा हिँड्दछौँ। तपाईँ र ममा पवित्र आत्मा, उहाँको आत्मा बास गर्नुहुन्छ र हामीलाई शान्ति दिनुहुन्छ र हाम्रो हृदयले ढाडस पाउँदछ। उहाँको आत्मा तपाईँ र ममा छ भने हामीलाई ढाडस मिल्दछ। म फेरि पनि भन्दछु, बाटो, सत्य र जीवन ख्रीष्ट येशू हुनुहुन्छ। उहाँलाई विश्वास गर्नुहोस्, उहाँलाई पछ्याउनुहोस्, उहाँको चरित्रमा निर्माण हुनुहोस् प्रियहरू। त्यसैले त हामीलाई 20ले भन्दैछ, जब हाम्रो हृदयले हामीलाई दोष दिँदछ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब कुरा जान्नुहुन्छ। हामी मानिस जाति पापी छौँ, हामी पापमा पर्दछौँ, छलमा पर्दछौँ, हामी कहिलेकाहीँ परमेश्वरमा भरोसा गर्नबाट चुक्दछौँ र हामी मानिस आफ्नो समस्याको समाधान आफै गर्न खोज्दछौँ। म आफैले गर्न सक्दछु भनेर हामी कहिलेकाहीँ ठान्दछौँ, तर परमेश्वर यी सबै कुरा जान्नुहुन्छ, सबै कुरा जान्नुहुन्छ। म जन्मनुभन्दा अगाडि नै उहाँले मेरो निम्ति प्लान बनाउनु भएको छ। तपाईँ जन्मनुभन्दा अगाडि नै उहाँले तपाईँको निम्ति सबै कुरा गर्नुभएको छ। उहाँलाई हाम्रो शिरको केस पनि थाहा छ कतिवटा छ भनेर। जो सार्वभौम परमेश्वर हुनुहुन्छ, जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जसले सबै ब्रह्माण्ड सृष्टि गर्नुभएको छ, उहाँलाई सबै कुरा थाहा छ। तपाईँ र मेरो हृदय उहाँलाई थाहा छ। प्रिय, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुने हामीलाई साहस हुँदछ। कस्तो खालको दोष हाम्रो हृदयले हामीलाई दिँदैन भने हामी परमेश्वरको सामुने हामीलाई साहस मिल्दछ त? यदि हामीले आफ्नो जीवन ख्रिस्टमा सुम्पेका छौँ भने, यदि हामी ख्रिस्टको चालमा हिँडेका छौँ भने, यदि हामी ख्रिस्टमा सधैँ निर्माण हुँदैछौँ भने, यदि हामीले आफ्नो मुक्तिदाता ख्रिस्ट येशूलाई आफ्नो मुक्तिदाता भनिकन विश्वास गरेका छौँ भने तपाईँ र मलाई उहाँको अघि साहस मिल्नेछ। साँच्चै तपाईँ र मलाई साहस मिल्नेछ। अनि त्यो समय एकपल्ट हामी रोमी 5:1 पनि हेरौँ न। यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। अघि मैले भनेको कुराहरू चाहिँ यसमा आएर जोडिन्दछ। परमेश्वरसँग हाम्रो मिलाप भएको छ। कसरी? जब चाहिँ हामीले हाम्रो जीवन ख्रिस्टलाई सुम्पन्छौँ, उहाँलाई आफ्नो मुक्तिदाता भनिकन विश्वास गर्दछौँ, आफ्नो जीवन उहाँमा सुम्पदछौँ, निरन्तर उहाँको चालमा अघि बढ्दछौँ, निरन्तर हाम्रो जीवनलाई उहाँमा सुम्पदछौँ, त्यो समय हामीलाई ढाडस मिल्दछ। त्यो समय परमेश्वरको सामुने हामीलाई उभिँदाखेरि साहस मिल्दछ। प्रियहरू, आज के त्यसको निम्ति हामी तयार छौँ? आज हाम्रो जीवन पाप रहित बनाउनको निम्ति हामीले एकअर्कालाई सहायता गरेका छौँ। निरन्तर हामी वचनको खण्डमा, बाइबलमा, उहाँको धर्मशास्त्रमा हामी निरन्तर जोडिएका छौँ। यो तपाईँ र मेरो जिम्मेवारी हो, एकअर्कालाई ख्रिस्टमा निर्माण गर्नु, एकअर्कालाई ख्रिस्टमा हुर्काउनु तपाईँ र मेरो जिम्मेवारी हो। यदि हामीले एकअर्कालाई प्रेम गर्दछौँ, दाजुभाइले एकअर्कालाई प्रेम गर्दछौँ, दिदीबहिनीले एकअर्कालाई प्रेम गर्दछौँ भने तपाईँ र ममा त्यो जिम्मेवारी आउँदछ। म मात्र होइन, मेरो परिवार मात्र होइन, तर मेरा मण्डलीका मानिसहरू एकअर्कालाई हुर्काउनको निम्ति मद्दत गर्दछ। प्रियहरू, 22ले भन्दछ हामीलाई, अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्दछौँ। हामीले कहिले जे माग्दछौँ सो हामीले पाउँदछौँ भनेर कहिले हामीले आफ्नो निम्ति मात्रै मागिरहेका छौँ कि? कति समय हाम्रो परमेश्वरसँग माग्ने कुरा कति समय हामीले गलत गरिरहेका हुन्छौँ। मेरो निम्ति, मेरो परिवारको निम्ति, मेरो बालबच्चाको निम्ति यो जुटाइदिनुहोस्। हामीले कहिले आफ्नो मण्डलीका लागि, मण्डलीका मानिसहरूको लागि, उनीहरूको निम्ति हामीले प्रार्थना गरिरहेका छौँ कि छैनौँ? उसले भन्दैछ, अनि हामीले जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्दछौँ। आज तपाईँ र मैले गर्ने प्रार्थनामा हामीले के मागिरहेका छौँ? आज तपाईँ र मैले उहाँसँग गर्ने प्रार्थनामा हामीले कस्तो कुराहरूको अपेक्षा गरिरहेका छौँ? मलाई राम्रो काम जुटाउनुहोस् भनेर प्रार्थना गरिरहेको छौँ कि मलाई तपाईँमा निरन्तर बढ्दै गर्ने, तपाईँमा निरन्तर जिउनको निम्ति त्यो साहस जुटाउनुहोस् भनेर प्रार्थना गरिरहेका छौँ? म मात्रै ख्रिस्टमा बाँचिरहँ कि मेरा परिवार, मण्डलीका परिवार, उनीहरूका आफन्त पनि ख्रिस्टमा बाँचिरहेको हामीले प्रार्थना गर्दछौँ? हामीले मण्डलीमा आउने साना साना नानीहरूको निम्ति प्रार्थना गरिरहेको छौँ कि छैनौँ? साना साना नानीहरूलाई हुर्काउने बाल सङ्गतिका शिक्षकहरूको निम्ति प्रार्थना गरिरहेको छौँ कि छैनौँ? जवानहरू जो कुलतमा फसिरहेका छन्, जवानहरूलाई जसलाई हुर्काउँदैछौँ उनीहरूको निम्ति हामीले प्रार्थना गरिरहेको छौँ कि छैनौँ? नेपालमा अहिले जवानहरू कुलतमा फस्दै गर्नु चाहिँ अहिले निकै समस्याको विषय भएको छ प्रियहरू। हामीले अहिले त्यसको निम्ति पनि प्रार्थना गरिरहेका छौँ। कुलतबाट फँसेका मानिसहरू कुलतबाट निस्कनको निम्ति, परमेश्वरलाई विश्वास गर्नको निम्ति हामीले प्रार्थना गरिरहेका छौँ। हाम्रा नानीहरू जो साना छन् उनीहरूलाई ख्रिस्टमा हुर्काउने शिक्षकहरूको निम्ति प्रार्थना गरिरहेका छौँ। मण्डलीलाई निरन्तर प्रार्थनाको खाँचो पर्दछ। हाम्रो पास्टरलाई प्रार्थनाको खाँचो पर्दछ, पास्टरको परिवारलाई प्रार्थनाको खाँचो पर्दछ, सदस्यलाई प्रार्थनाको खाँचो पर्दछ। प्रार्थना निरन्तर गर्नुहोस् प्रियहरू। अनि उहाँको आज्ञा यही हो कि हामीले उहाँको पुत्र ख्रिस्ट येशूको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभए बमोजिम हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। हामीलाई दिएको आज्ञा यही हो। यहाँ हामीलाई दिएको बिन्ती भनिएको छैन, यहाँ हामीलाई दिएको आज्ञा भनेको छ। त्यो चाहिँ कमान्ड हो, त्यो चाहिँ हामीले गर्नै पर्ने कुरा हो। अङ्ग्रेजीमा कमान्ड भनिँदछ, नेपालीमा आज्ञा भन्ने शब्द छ, होइन? तर त्यो कमान्ड तपाईँ र मलाई जुन दिएको आज्ञा चाहिँ यही हो कि परमेश्वरको पुत्र ख्रिस्ट येशूको नाउँमा विश्वास गर्नु पर्दछ प्रियहरू। अनन्त जीवनको लागि केवल ख्रिस्ट येशूमा विश्वास गर्नु पर्दछ र उहाँले हामीलाई दिनुभएको आज्ञा बमोजिम हामीले एकअर्कालाई प्रेम गर्नुपर्दछ प्रियहरू। सुरुदेखि अन्तिमसम्म हामीले प्रेम शब्द निकै सुनिरहेका छौँ। उहाँले दिनुभएको आज्ञा पनि त्यही नै हो कि ख्रिस्ट येशूलाई विश्वास गर्नु अनि आफ्ना मानिसहरूलाई प्रेम गर्नु प्रियहरू। जसले उहाँको आज्ञा पालन गर्दैनन् उसले प्रेम गर्दैन, किनकि आज्ञा पालन गर्नु अर्थात् प्रेम गर्नु चाहिँ परमेश्वरबाट आएको फल हो प्रियहरू। तपाईँ र मैले प्रेम गर्दछौँ, सधैँ प्रेम गर्दछौँ। हामी एकअर्कालाई प्रेम गर्दछौँ भने हामी नियमित ख्रिस्टको चरित्रमा हामी बढ्दछौँ। त्यसैले त यहाँ भन्नुहुन्छ ख्रिस्टमा निरन्तर रहिरह भनेको उहाँको चरित्रमा निरन्तर रहिरह, बढ्दै गर, प्रेम गर, एकअर्कालाई प्रेम गर्नमा नथाक। सबैभन्दा उत्तम चाहिँ प्रेम नै हो। तपाईँ र मैले प्रेम गर्दछौँ भने, तपाईँ र हामीले एकअर्कालाई प्रेम गर्दछौँ भने हामी नियमित ख्रिस्टको चरित्रमा बढ्दछौँ। ख्रिस्टको चरित्रमा बढ्नु चाहिँ हामी पाप गर्नबाट हामी हट्दै जान्छौँ, हामी पाप गर्न छाड्दछौँ। मैले यो भनेको छैन कि क्रिस्चियनहरूले चाहिँ पाप गर्दैनन्, क्रिस्चियनहरूले पाप गर्दछन्, तर उनले त्यो पापको प्रायश्चित गर्दछन्, पश्चाताप गर्दछन् अनि त्यो पाप फेरि पनि दोहोऱ्याउँदैनन्। त्यो चाहिँ ख्रिस्टलाई प्रेम गर्नु हो। जसले ख्रिस्टलाई प्रेम गर्दछ उसले त्यो पाप नियमित दोहोऱ्याइरहँदैन प्रियहरू। जसरी ख्रिस्ट प्रेम हुनुहुन्छ हामी उहाँको ढाँचामा नियमित चल्नु पर्दछ। अन्तिम 24ले पनि हामीलाई त्यही नै सिकाउँदछ प्रियहरू। उहाँका आज्ञा पालन गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा बास गर्नुहुँदछ। हामी उद्धार पाएका मानिसहरू, पवित्रीकरणमा हामी बढ्दै गरेका मानिसहरू, तपाईँ र मैले उहाँको आज्ञा पालन गर्नुपर्दछ, किनकि उहाँको आज्ञा पालन गर्नेहरू सबै कोमा रहन्छन्? उहाँमा रहन्छन्। उहाँ भन्नुको अर्थात् ख्रिस्ट येशूमा रहन्छन्। ख्रिस्ट येशूमा रहनु चाहिँ र उहाँ तिनीहरूमा रहनुहुन्छ। ख्रिस्ट येशू आज तपाईँ र ममा कसरी रहनुहुन्छ? ख्रिस्ट येशू त्यो समयका मानिसहरूमा कसरी रहनुहुन्छ? उहाँले आफ्नो आत्मा तपाईँ र मेरो निम्ति दिनुभएको छ। उहाँ तपाईँ र म भित्र बास गर्नुहुन्छ। ख्रिस्ट येशू चाहिँ हाम्रो आत्माबाट, हामीबाट आउने जाने गर्नुहुन्न प्रियहरू, तपाईँ र ममा बास गर्नुहुँदछ।
जब उहाँ बास गर्नुहुँदछ, हामी पापबाट अलग हुँदछौँ अनि उहाँको आज्ञा हामीले मान्दछौँ अनि हामीले एकअर्कालाई प्रेम गर्दछौँ। उहाँले तिनीहरूलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा बास गर्नुहुन्छ। आज ख्रीष्ट येशू पनि तपाईँ र ममा बास गर्नुहुँदछ प्रियहरू। अनि ख्रीष्ट येशूको आत्मा तपाईँ र ममा बास गर्नुहुन्छ भने हामीले नियमित एकअर्कालाई प्रेम गर्दछौँ, जसरी ख्रीष्टले मानिसलाई प्रेम गर्नुभयो, आफूलाई दिएर, आफूलाई क्रुससम्म दिएर, आफूलाई रित्याउनु भयो, केवल तपाईँको निम्ति, केवल मेरो निम्ति।